मलाई के लाग्छ भने ताजुब लागेर आउँछ हेर्नुहोस् कुरो सुन्दा पनि लाग्छ कि विभिन्न किसिमको एउटा म प्रश्न पनि सोध्ने गर्छु। नेपालको राजनीति के छ भन्ने विषयमा म हल्का जान चाहन्छु। आज हुन त कार्यक्रम अन्य अर्कै खालको पनि छ, तर चाहिँ के छ भने नेपाली राजनीति पनि हल्का चाहिँ बोल्न आउँछ पनि म ठान्छु। वास्तवमा भन्यो भने अहिलेको नेपाली राजनीतिक स्थिति र सुत्केरीको व्यथा हेर्नुहोस् एउटै छ। के छ भने वल्लो घरको सुत्केरीको पेट दुखिरहेको छ, पल्लो घरको अलिक गरिरहेको छ। हेर्नुहोस्, नेपालको समस्या छ, भारतलाई टाउको दुखिरहेको छ, हो कि होइन? अब वेदर के अरे कुरो के लाग्छ के छ भने बाध्य गरिन्छ जीवनदान, रक्तदान, जीवनदान भन्ने विषय पनि हो। वास्तवमा भन्यो भने सबैभन्दा महत्त्वपूर्ण भनेको दान हो हेर्नुहोस्। जसले दान गर्छ उसले फेरि फिर्ता पाउँछ भन्ने एउटा विचार पनि छ। भन्दा त भन्ने गर्छ, के विषयमा धेरै बोल्छ, यसो केही विषयमा केही टुङ्गो पनि छैन भन्ने विषय पनि आउँछ। वास्तवमा भन्यो भने रक्तदान भनेको जीवनदान हो। हजुरले यति कुरा बुझ्नुहोस्, त्यही मात्रै हो।
भनेपछि फेरि आउनुहुन्छ नेपालका प्रधानमन्त्री भन्नाले अहिलेका अब चाहिँ भावी भनौँ न पुष्पकमल दाहाल प्रचण्ड, उहाँको विचार कस्तो हुन्छ हेर्नुहोस् है। मनी निश्चित रूपमा मनी what माने के मनी बोट माने तर मनी my name is Pushpa Kamal Dahal Prachanda. मनी वास्तवमा भन्ने हो भने निश्चित रूपमा दान मनी जिन्दगीमा मनी निश्चित रूपमा हामीले के के दान गरियो भन्ने कुरोमा जीवन दान गरियो, शहीदको दान गरियो। मनी निश्चित रूपमा फेरि पनि हाँस्न मन लाग्छ पनि, बडो सम्झिने एउटा निश्चित रूपमा सम्झिन पनि मन लाग्छ। वास्तवमा भन्ने हो भने रक्तदान भनेको जीवन दान हो। निकै राम्रो काम गर्नु भएको छ। निश्चित रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु समितिका सम्पूर्ण। तिमीले के को दान गर्नु भाइ? भोलिदान गरेर बाबा काँडा फला गर्छ भाइ, काँडा दान गरेर तिमीले बाबा सिकारो हुन्छ रहेछ भाइ। भनेपछि फेरि ठ्याक्कै आउनुहुन्छ रामचन्द्र पौडेल, हेर्नुहोस् है।
कुरा के हुन्छ भने जसले जसो जसो भने पनि साँचो कुरा मलाई थाहा छ। हेर्नुहोस्।
उहाँको विचार कस्तो हुन्छ? वर्तमान परिप्रेक्ष्यमा बोल्न पाए भन्दैमा बक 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 बोलेर कुनै अर्थ छैन। वास्तवमा भन्ने हो भने नेपाली राजनीतिमा परिवर्तन ल्याउने नेपाली जनताको ढुकढुकी भनेको माधव कुमार नेपाल मात्र हो। फेरि आउनुहुन्छ बाबुराम भट्ट, हेर्नुहोस् है उहाँको विचार कस्तो हुन्छ।
कुरो के हो नियमलाई ल्याइरहेछ, तपाईँहरू हावा कुरा गर्नुभएको छ भने नियमलाई ल्याइरहेछ
भन्नुहुन्छ फेरि। त्यस पछाडि फेरि आउनुहुन्छ स्वर्गीय नेता सुशील कोइराला।
भगवान्ले स्याप्प जीवन बाँची जाछु हो। यो संसार निकै राम्रो काम गर्छु, आज विशेष झझ बाँची जाछु, म आकाशमा भएर जोगिरहेको छु। म गर्दै बेच यो काम गर्दै जानु पर्छ, राम्रो काम गर्छु, आज धेरै झझ बाँच्छु।
वर्षको हिसाब किताबमा अलिकति गडबड भएको कारणले पनि आर्थिक पुरस्कार पनि भएकै बाँच्यो। वास्तवमा भन्नुपर्दा देशको विकासको लागि रामशरण यदि यस स्टेजमा आज पशुपति शर्मा दाई हुनुहुन्थ्यो भने उहाँको स्वर कस्तो हुन्छ, उहाँले गाउने ढाँचा कस्तो हुन्छ हेर्नुहोस् है। कृपया सबैले आदरणीय दाजुको लागि सबैले सम्मान स्वरूप ताली बजाउनु होला। यदि यस स्टेजमा पशुपति शर्मा हुनुहुन्थ्यो उहाँको फेस कस्तो हुन्छ हेर्नुहोस् है। फेरि फर्स्टमा पनि अनि साह्रै मट्टी हो भैँसौ जाति विधि घाँसले हो कि कुँडोले मरिगएछ भन्नुहुन्छ फेरि। ओ भात खाएर त होइन के खाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। दाजुभाइहरू त हल्का चाहिँ चित्त बुझ्ने क्या होइन। ओ तिमी क्याम्पसमा तिम्रै भएर हो पढाइमा त कसको ध्यान छ र हो क्याम्पस पढ्न आउने, हो क्याम्पस पढ्न आउने सरले त पढाउने, हो हामीले आँखा जुदाउने, हो चित्त बुझाउने। यस्तो चला मलाई हेर्नु त। अनि फेरि यसै गरी आउनुहुन्छ नेपालका चर्चित गायक रामजी खाँड, उहाँको सम्मानको लागि सबैले ताली बजाउनु होला है।
भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थारुनी, भोटमा गरुनी सबै देख्छु तरुनी, मैले कसो गरुनी।
यसै गरी आउनुहुन्छ फेरि नेपालका चर्चित गायक लोकदोहोरी प्रतिष्ठा।
रूप हेरो रूपै बोल्ने जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुरो भो आकाश। आज गाउँमा, ए आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिनी हाँसेर ए रति घरको अगान नै फर्कियो के।
सबजना पाइन गन्धवाला कमला, ओ बिस्कुट मिठाई ल्याइन के खान्छौ र कमला, ओ के खान्छौ कमला, ओ सुन्तला कि अमला, के खान्छौ कमला, ओ सुन्तला कि अमला। भन्दै मेरो अहिले भर्खर सम्पन्न भएको रेकर्ड सम्पन्न गरेको गीत आदरणीय दिजु सुलु भट्टराईसँग गाएको छु। एउटा रौला गीत गाउँमा आएको संस्कृति बजारमा आएर बिग्रेको अवस्थालाई मैले गीत बनाएको छु।
हे गाउँमा छँदा जोडा पाल्थ्यौ, मनैभरि खाली छैदिन्छे, मनैभरि खाली छैदिन्छे, मस्की मस्की नजिकै आइदिन्छे, ख्याल ख्यालमै पिराती हुन्थे, मलाई बोटलको ठिक्टीले आउने बनायो, मलाई बोटलको ठिक्टीले धाउने बनायो।
तिमीले के को दान गर्नु भाइ? भाइ दाँत बोलेको भाइ बोलेको बोलीदार गर्ने बाबा काँडा फलाएको रहेछ भाइ, काँडा दान गरेर तिमीले बाबा सिकारो हुन्छ रहेछ भाइ भनेपछि फेरि ठ्याक्कै आउनुहुन्छ रामचन्द्र पौडेल। हेर्नुहोस् है,
कुरा के हुन्छ भने जसले जसो जसो भने पनि साँचो कुरा मलाई थाहा छ। हेर्नुहोस्।
उहाँको विचार कस्तो हुन्छ? वर्तमान परिप्रेक्ष्यमा बोल्न पाए भन्दैमा बक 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 बोलेर कुनै अर्थ छैन। वास्तवमा भन्ने हो भने नेपाली राजनीतिमा परिवर्तन ल्याउने नेपाली जनताको ढुकढुकी भनेको माधव कुमार नेपाल मात्र हो। फेरि आउनुहुन्छ बाबुराम भट्टराई, हेर्नुहोस् है उहाँको विचार कस्तो हुन्छ।
गुरु के हो नियमलाई ल्याइरहेछ, तपाईँहरू हावा कुरा गर्नुभएको छ, नियमलाई ल्याइरहेछ
भन्नुहुन्छ फेरि। त्यस पछाडि फेरि आउनुहुन्छ स्वर्गीय नेता सुशील कोइराला।
भगवान्ले स्याप्प जीवन बाँचे जाछु हो, यो संसार निकै राम्रो काम गर्छु, आज विशेष झझ बाँचे जाछु, म आकाशमा भएर जगिरहेको छु, म गर्छु पेसा यसो काम गर्नु जानु पर्छ, राम्रो काम गर्छु, आज धेरै झझ बाँच्छु। मलाई के लाग्छ भने ताजुब लागेर आउँछ या त सुन्दापति लाग्छ कि विविध किसिमको एउटा म प्रश्न पनि सोध्ने गर्छु। नेपालको राजनीति के छ भन्ने विषयमा म हल्का जान चाहन्छु। आज हुन त कार्यक्रम अन्य अर्कै खालको पनि छ, तर चाहिँ के छ भने नेपाली राजनीति पनि हल्का चाहिँ बोल्न आवश्यक पनि म ठान्छु। वास्तवमा भन्यो भने अहिलेको नेपाली राजनीतिक स्थिति र सुत्केरीको व्यथा हेर्नुहोस् एउटै छ। के छ भने वल्लो घरको सुत्केरीको पेट दुखिरहेको छ, पल्लो घरको अलिक गरिरहेको छ। हेर्नुहोस्, नेपालको समस्या छ, भारतलाई टाउको दुखिरहेको छ, हो कि होइन? अब वेद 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 के अरे कुरो के लाग्छ के छ भने बाध्य गरिन्छ जीवनदान, रक्तदान, जीवनदान भन्ने विषय पनि हो। वास्तवमा भन्यो भने सबैभन्दा महत्त्वपूर्ण भनेको दान हो हेर्नुहोस्। जसले दान गर्छ उसले फेरि फिर्ता पाउँछ भन्ने एउटा विचार पनि छ। बाध्य त भन्ने गर्छ, के विषयमा धेरै बोल्छु, यसो केही विषयको केही टुङ्गो पनि छैन भन्ने विषय पनि आउँछ। वास्तवमा भन्यो भने रक्तदान भनेको जीवनदान हो। हजुरले यति कुरा बुझ्नुहोस्, त्यही मात्रै हो।
भनेपछि फेरि आउनुहुन्छ नेपालका प्रधानमन्त्री भन्नाले अहिलेका अब चाहिँ भावी भनौँ न पुष्पकमल दाहाल प्रचण्ड, उहाँको विचार कस्तो हुन्छ हेर्नुहोस् है।
मनी
निश्चित रूपमा मने what माने के मने बोट माने तर मने my name is Pushpa Kamal Dahal Prachanda. मने वास्तवमा भन्ने हो भने निश्चित रूपमा दान मने जिन्दगीमा मने निश्चित रूपमा हामीले के के दान गरियो भन्ने कुरोमा जीवन दान गरियो, शहीदको दान गरियो। मने निश्चित रूपमा फेरि पनि हाँस्न मन लाग्छ पनि, बडो सम्झिने एउटा निश्चित रूपमा सम्झिन पनि मन लाग्छ। वास्तवमा भन्ने हो भने रक्तदान भनेको जीवन दान हो। निकै राम्रो काम गर्नु भएको छ। निश्चित रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु समितिका।